सबैका लागि खुसीको खबर आएको छ है। सुपरस्टार नायक पल शाहको धमाकेदार लभ स्टोरी फिल्म मायावीको ट्रेलर सार्वजनिक भइसकेको छ। केही समय अगाडि मात्रै सार्वजनिक भएको ट्रेलरले, यानि 1 बजे सार्वजनिक भएको ट्रेलरले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। साँच्चै नै चलचित्र मायावीको ट्रेलर कस्तो छ, पल शाहले कतिको धमाका मचाउलान् र पल शाह र दीपिका प्रसाईको जोडीलाई दर्शकहरूले कतिको मन पराउलान्, साँच्चैकै फागुनको 14 गते कतिको धमाका होला त, पल शाहले आफ्नो पावर देखाउन सक्लान् या नसक्लान्, चलचित्र मायावीले इतिहास रच्न सक्ला कि नसक्ला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिवाकर भट्टराईको लेखन तथा निर्देशनमा निर्माण भएको सिनेमा मायावीको ट्रेलर सार्वजनिक गरिएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच सार्वजनिक गरिएको 3 मिनट लामो ट्रेलरले दर्शकहरूलाई रुवाउन सफल भएको छ। लभ स्टोरी फिल्म बनाउन सिपालु निर्देशक दिवाकर भट्टराईले यो चलचित्रलाई बनाएका छन् भनेपछि यो चलचित्रभित्र केही न केही नौलो चिज छ है भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा दिवाकर भट्टराईले लभ स्टोरी मात्रै होइन, एक्सन पनि बनाउन सक्छन्, जसले राजेश हमाललाई 7 वर्षपछि नेपाली चलचित्र क्षेत्रमा यानि एक्सनमा उतारेका छन्। तिनै दिवाकर भट्टराईले बनाएको फिल्म मायावीमा चाहिँ पल शाह र दीपिका प्रसाईको मुख्य भूमिका रहेको छ। कसम चलचित्र मायावीको ट्रेलर हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्मले फाड्छ, फाड्न सक्ने धेरै सङ्केतहरू देखिएका छन्। किन भन्दा सुरुदेखि अन्तिमसम्म तपाईँले पल शाहको पीडालाई देख्न सक्नुहुन्छ, पल शाहको आँसुको त्यो जुन दर्दलाई देख्न सक्नुहुन्छ होइन, पल शाहले त्यो अब आफ्नो मायामा गरेको त्यागलाई देख्न सक्नुहुन्छ। आफ्नै प्रेमिकाको बिहामा पल शाह गएको यस्तो खालको एउटा प्रेमीले गरेको त्याग देख्न सक्नुहुन्छ। तपाईँले प्रेम देख्न सक्नुहुन्छ, प्रेममा गरेको त्यागलाई देख्न सक्नुहुन्छ। 3 मिनट 8 सेकेन्डको यो ट्रेलरले नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचाएको छ। र एउटा कुरा के हो भन्दा चलचित्रको ट्रेलर आउनभन्दा अगाडि अलिकति म कन्फ्युज थिएँ कि कस्तो खालको फिल्म होला यार, यो फिल्ममा पल शाह जति बेला पनि रोको मात्रै फोटो छ, आखिर यो फिल्म कस्तो खालको होला त, के साँच्चै नै फागुनको 14 गते दुईवटा चलचित्रसँग भिडन्त गर्न सक्ला, यानि तीनवटा चलचित्रको भिडन्तमा मायावीले धमाका मचाउन सक्ला भनेर मैले एकदमै सोचेको थिएँ है। तर यो चलचित्रको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, फाड्छ के यो फिल्मले फाड्ने पक्का पक्की देखिएको छ। नेपाली चलचित्र क्षेत्रमा हङ्गामा मचिन्छ। कसम लभ स्टोरी फिल्म यति बबाल बन्ने जस्तो लागेको छ मलाई होइन। ट्रेलर हेर्दै लगभग तपाईँको हेर्दै तपाईँहरूलाई पल शाहलाई एकदमै माया लाग्छ के, जति बेला पनि रोको रोइ होइन। भनेपछि फिल्म हेरेपछि कस्तो होला त, फागुनको 14 गते कतिको धमाका मचिएला त, त्यो हामीले अनुमान पनि लगाउन सकिन्न। हेरौँ फागुनको 14 गते नेपाली चलचित्र क्षेत्रमा कतिको धमाका हुन्छ भनेर। यदि तपाईँहरूले चाहिँ पल शाहको फिल्म मायावीको ट्रेलर अहिलेसम्म युट्युबमा हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।